भजन सङ्ग्रह 103 को 13 पदमा यसो लेखेको छ, जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई ठिट्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले ठिटाउनुहुन्छ। As a father has compassion on his children, so the Lord has compassion on those who fear him. यहाँनिर एउटा चाहिँ बायोलोजिकल फादर अनि अर्को चाहिँ हेभेनली फादरको बारेमा यहाँनिर भनेको, जसरी एउटा बाउले आफ्नो छोराछोरीलाई ठिटाउँछ, त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले ठिटाउनुहुन्छ। र आज म तीनवटा फादरको बारेमा हेर्दैछु है, तपाईँहरूलाई म भन्न गइरहेको छु। अनि हामी जब प्रभुमा आउँछौँ, हामी प्रभुमा आइसकेपछि हामीसँग तीनवटा बाउ हुन्छ। We'll have three fathers. Number one, biological father, जन्मदाता बाउ। नम्बर टू, स्पिरिचुअल फादर, जसलाई चाहिँ आत्मिकी छत्रछाया अथवा पास्टर पनि भनिन्छ। अनि तेस्रो चाहिँ हेभेनली फादर, स्वर्गीय पिता, जो स्वर्गीयमा हुनुहुन्छ। र तीनवटै बाउलाई म अलिअलि छुनेछु। बायोलोजिकल फादर, जन्मदाता बाउ, जसले चाहिँ जन्म दिएको छ, अथवा शारीरिक बाउ पनि भनिन्छ। र शारीरिक बाउको जिम्मा र कर्तव्य यो हुन्छ, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई सही प्रकारले राख्न, सही प्रकारले हुर्काउन, बढाउन। अनि स्पिरिचुअल फादर, आत्मिकी बाउ, जसलाई चाहिँ पास्टर पनि भनिन्छ, मण्डलीको अगुवा पनि भनिन्छ। अनि उहाँको जिम्मा चाहिँ हो मण्डलीलाई आत्मिकी क्षेत्रमा नरिसमेन्ट गर्नु, स्पिरिचुअल लाइफमा नरिस गर्नु, आत्मामा हुर्काउनु, आत्मामा बढाउनु, आत्मिकी पुष्टिलो भोजनहरू खुवाउनु, अनि प्रभुमा उनीहरूलाई अगाडि बढाउनु चाहिँ स्पिरिचुअल फादर अथवा आत्मिकी बाउको कर्तव्य, जिम्मा, पास्टर पनि भनिन्छ। अनि तेस्रो चाहिँ हो हेभेनली फादर, स्वर्गीय पिता। उहाँको चाहिँ सबै कुरालाई वास्ता गर्नु, सबै कुरालाई नै हेर्नु। बायोलोजिकल फादरको पनि उहाँले जिम्मा निभाउनुहुन्छ, स्पिरिचुअल फादरको पनि, बाँकी संसारको सबै कुराको उहाँले के गर्नुहुन्छ? देखरेख गर्नुहुन्छ। स्वर्गीय पिता, जो चाहिँ यो सारा स्वर्गीय अनि पृथ्वीका मालिक हुनुहुन्छ। र आज म तपाईँहरूलाई फादर्स हार्टको बारेमा अलिकति म छुन चाहन्छु। यहाँनिर मैले ठिकै हाम्रो भाइ रुतेनले बनाएको देखेँ फादर्स हार्ट है, अनि मलाई यो कुरो बोल्न मन पर्यो। यहाँनिर फादर्स हार्ट, तपाईँले एउटा बाउको हृदय कस्तो हुन्छ है, बाउको हृदय कस्तो हुन्छ, त्यो कुरो तपाईँले मसँग हेर्न सक्नुहुन्छ। लुका 15 अध्यायको 11देखि 25। फादर्स हार्ट, एउटा बाउको हृदय, एउटा पिताको हृदयको बारेमा हामी हेर्नेछौँ। लुका 15 को 11देखि लिएर 24। म डल्लै पढ्ने छुइनँ, तर तपाईँहरूलाई म यहाँको ब्रिफ स्टोरी तपाईँलाई म भन्नेछु। एकजना बाउ हुन्छ, दुईजना छोरा। एकजना बाउको दुईजना छोरा हुन्छ। अनि कान्छा छोराले चाहिँ आएर भन्छ, "बाउ, मलाई मेरो अंशबन्डा छुट्याएर दिनुहोस्, म यहाँबाट जान चाहन्छु। मेरो जति पनि अंशबन्डा छ, मेरो जति पनि हिस्सा छ, मेरो भाग छ, त्यो तपाईँले मलाई छुट्याएर दिनुहोस्।" बाउले भन्छ, "नजाऊ छोरा, मसँग नै बस।" तर छोराले भन्छ, "होइन बाउ, मलाई आफ्नो अंशबन्डा छुट्याएर दिनुहोस्, म सहरमा लाग्नेछु, म आफ्नो लाइफ बिताउनेछु।" तब छोराको जबरजस्तीले गर्दाखेरि बाउले आफ्नो छोराको अंशबन्डा छुट्याएर दिन्छन्। अनि छोराले अंशबन्डा पाएर सबै बेचबिखान गरिकन हातमा पाएको रकम र पैसा लिएर ऊ सहर पस्छ। अनि सहरमा उसले आफ्नो साथीभाइहरूलाई भेट्छ। अनि उसले मोज मस्ती गर्छ। उसले एकदमै सुख विलासमा जीवन बिताउँछ, एन्टरटेनमा उसले मजाले एन्जोय लाइफ बिताइराखेको हुन्छ। तर सडनली उसकोमा पैसा पनि सिद्धिन्छ, उसले ल्याएको पैसा। अनि त्यति बेला त्यो ठाउँमा अनिकाल पनि आउँछ। एकैचोटि त्यहाँनिर त्यो घटना घट्छ, उसको गोजीमा भएको पैसा पनि सिद्धिन्छ, अनि त्यो ठाउँमा अनिकाल पनि आउँछ। अब त्यति बेला के गर्ने? साथीभाइहरू सबैले उसलाई छोडिदिन्छ। अनि उसले काम खोज्छ, काम काहीँ पनि पाउँदैन। अनि अन्तमा गएर उसले एउटा काम पाउँछ, त्यो चाहिँ सुँगुर चराउने काम। अनि सुँगुर चराउने काम पाउँदै गर्दाखेरि उसले सुँगुरको चारो खाने सम्बन्ध पनि निर्णय गर्छ, किनभने अनिकाल लागेको छ, गोजीमा पैसा छैन। र आफ्नो भोको पेटलाई भर्नको लागि उसले त्यो सुँगुरको चारो खाने सम्बन्ध पनि सोचेको कुराहरू बाइबलले भनेको छ। अनि सडनली उसको दिमागमा यो कुरा आउँछ, "अरे, मेरो बाउको घरमा त यति धेरै नोकर चाकर छ, जसले चाहिँ मिठो मिठो भोजन खाएर, भरपेट खाएर उनीहरू बसिराखेका छन्। अनि म चाहिँ यहाँनिर सुँगुरको चारो खाने अवस्थामा पुगिराखेको छु। छोरालाई एकदमै भित्रबाट दुःख लागेर आउँछ, बाउको घर सम्झिन्छ, बाउको घरमा नोकर चाकरले पनि मिठो मिठो भोजन खाइराखेको छ, भरपेट खाइराखेको छ, ऊ चाहिँ सुँगुरहरूसँग बसिराखेको छ अनि सुँगुरको चारो खाने अवस्थामा पुगिराखेको छ। अनि उसले सोच्छ, होइन, म गएर भन्छु मेरो बाउलाई, बाउ, स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। म तपाईँको छोरा हुने लायकको त छुइनँ, तर तपाईँले मलाई तपाईँको नोकरहरू मध्ये एउटा नोकर बनाइकन राख्नुहोस्। किनभने उसलाई त्यो सुँगुरको चारो खानु बहुत गाह्रो पर्यो। सुँगुरहरू बस्न उसलाई सुँगुरहरूसँग बस्नुलाई एकदमै कठिन भयो। अनि उसले जस्तो निर्णय लिन्छ, निर्णय लिएर जब ऊ बाउकोमा फर्केर जान्छ, तब टाढैबाट बाउले आफ्नो छोरालाई चिन्छ। यहाँनिर म पढ्न चाहन्छु 20 देखि, लुका 15 को 20 देखि। तब त्यो उठेर आफ्नो बाबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु र म फेरि तपाईँको छोरा भनिने योग्यको छुइनँ। तर बुबा चाहिँले आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र लाएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाएको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिमीहरू आनन्द मनाउन लागे। अनि जब छोराले निर्णय लियो, म बाउको घरमा जानेछु, म क्षमा माग्नेछु, अनि म भन्नेछु, म तपाईँको छोरा हुने योग्यको त छुइनँ, तर मलाई तपाईँको नोकरहरू मध्ये एउटा नोकर तुल्याउनुहोस्। अनि जब ऊ आफ्नो बाबुको घरमा जाँदै गरेको हुन्छ, यहाँनिर बाइबलले भन्छ, टाढैबाट बाउले आफ्नो छोरालाई चिने। अनि छोरा दौडेर होइन बाउ कहाँ, तर बाउ छोरा कहाँ दौडेर गएर अँगालो हाले। अनि बाउ रुए, अनि छोरा पनि रुए। छोराले भन्छन्, म तपाईँको छोरा हुने योग्यको छुइनँ, मलाई माफ गर्नुहोस्, मलाई तपाईँको नोकरहरूमध्ये एउटा नोकर तुल्याउनुहोस्। तर बाउले ल्याउँछ छोरालाई आफ्नो घरमा अनि भन्छ, जुन चाहिँ पुस्टाएको पशु छ त्यसलाई मार, आज हामी भोजन गर्नुपर्छ। सबैभन्दा राम्रो वस्त्र लगाइदेऊ यो छोरालाई, यसको खुट्टामा जुत्ता अनि हातमा औँठी लगाइदेऊ, किनभने मेरो छोरा हराएको थियो, आज भेटाएको छ। मेरो छोरा मरेको थियो, आज जीवित भएको छ। औ हामी सबैजना आनन्द मनाऊ भनेर बाउले यो कुराहरू घोषणा गरेको छ। र यहाँनिर हामी पाउँछौँ बाउको हृदय, पिताको हृदय कस्तो हुन्छ। यो बाउले चाहिँ एक्चुअलीमा चाहिँ कसलाई देखाइराखेको छ? मण्डलीको पास्टरलाई पनि देखाइराखेको छ, स्पिरिचुअल फादरलाई पनि देखाइराखेको छ। यो बाउले एट the same time स्वर्गीय बाउलाई पनि देखाइराखेको छ। र मैले तपाईँलाई भनिहालेँ, आज म तीनवटा बाउहरूको बारेमा बोल्दैछु। एउटा चाहिँ बायोलोजिकल फादर, शारीरिक बाउ, जन्मदाता बाउ। सेकेन्डमा स्पिरिचुअल फादर, आत्मिकी बाउ अथवा पास्टर। अनि थर्डमा चाहिँ हेभेनली फादर, स्वर्गीय पिता, जसले हामीलाई बनाउनु भयो। अनि यो जुन प्रोडिगल सन, तपाईँले जुन उडन्ते पुत्रको यो अहिले भर्खरै यो सुन्नुभयो, यहाँनिर जुन बाउ छ, यो बाउले तीनवटा देखाउँछ। एउटा चाहिँ biological father, yes, biological father, जसको हृदय, जुन बाउको हृदय असल छ, जुन बाउको हृदय दयाले भरिएको छ, छोराछोरीले जति नै बदमास गरेर घरबाट छोडेर गए तापनि बाउले सोचिराखेको हुन्छ, मेरो छोरा मेरो छोरी कहिले फर्केर आउँछ। यदि असल पिता असल बाउ हो भने। यदि दुष्ट बाउ दुष्ट पिता हो भने चाहिँ छोरालाई कुटेर, छोरीलाई कुटेर, दुःख दिएर है, उसलाई कष्ट दिएर घरबाट खेदिदिन्छ। कतिजना दुष्ट बाउहरूले परिवारबाट आफ्नो छोराछोरीलाई खेदेको घटना पनि तपाईँले सुन्नुभएको होला, लछप्रै। त्यो चाहिँ दुष्ट बाउ भनिन्छ। तर म आज तपाईँको अगाडि दुष्ट बाउको बारेमा बोलिराखेको छुइनँ। तपाईँको अगाडि म चाहिँ एउटा असल बाउ, गुड फादरको बारेमा, गुड ड्याडीको बारेमा तपाईँहरूसँग म बोलिराखेको छु। असल बाउले आफ्नो छोराछोरी जति नै बदमास किन नहोस्, आफ्नो छोराछोरी जति नै बिग्रेको किन नहोस्, उसलाई बाहिरबाट रिस उठिराखेको हुन्छ, तर भित्रबाट कता न कता माया चाहिँ लागि नै राखेको हुन्छ। माया भन्ने हुन्छ असल बाउ। त्यसले गर्दा आफ्नो बाउले छोराछोरीको गल्ती हतपत देख्दैन। याद गर्नुभएको छ?
तपाईँले इक्जाम्पलको रूपमा तपाईँले हेर्नुहुन्छ, अरूको छोराछोरीले बदमास गर्यो भने नि यस्तो रिस उठ्छ। यहाँ कुनै एकजना नानीले आएर यो ठ्याङ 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 गरिदियोस् त, चलाइदियोस्, यो चलाइदियोस् त, आमामामाम, अरू बाउहरू कम त मुरमुरिन्छ, कस्तो भएको यो आमा बाउ याद नगरेको। आफ्नै छोरा आफ्नै छोरी आएर गरोस् त, यसो गर्छ बाउ आमा, मजा लागिरहेको हुन्छ कि आमा बाउलाई, आफ्नो आमा बाउलाई चाहिँ। अरूलाई चाहिँ पुरा रिस उठिराखेको हुन्छ, तर आफ्नो आमा बाउलाई चाहिँ के गरिरहेको हुन्छ, के लागिरहेको हुन्छ, मजा क्या हाँसिराखेको हुन्छ क्या। आफ्नो छोराछोरीलाई बदमास गरिराखेको हुन्छ कि हाँसिराखेको हुन्छ। आफ्नो बाउ, आफ्नो छोराछोरी, आफ्नो छोराछोरी जति नै बिग्रे तापनि नि आमा बाउले नि एउटा ठाउँ चाहिँ राखेको हुन्छ क्या, माया गर्ने ठाउँ। कता सुध्रिन्छ कि, कता बनिन्छ कि, कतै चेन्ज हुन्छ कि भनेर है। यो चाहिँ एउटा बायोलोजिकल फादर। अनि इभन पास्टर्सहरूको पनि त्यस्तै हुन्छ। जब कोही पनि ब्याकसाइड भएर जान्छ, विश्वासीको चाहिँ यस्तो थट्स हुँदो रहेछ, 3 महिना भयो चर्च नगएको, अब कसरी जानु, लाज पो लाग्यो, त्यो उसकै गल्ती हो। तर हामी पास्टर्सहरूले कहिले पनि सोचेको हुँदैनौँ है, ऊ चाहिँ नआएको नै ठिक, नआएको नै बेस्ट चर्चमा भनेर हामी पास्टरले कहिले पनि सोचेको हुँदैनौँ। 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष जति नै चर्च नआएको विश्वासी भए तापनि नि, तर हामी पास्टर्सहरूमा चाहिँ एउटा आशा हुन्छ क्या हो, कुनै दिन फर्केर आउँछ होला। त्यसले गर्दा हामी जहिले पनि प्रार्थना गर्छौँ। त्यो चाहिँ एउटा असल पास्टरको हृदय हो मेरो प्रियहरू। ए त्यसले त रिल्स बनाउँदैछ, त्यो त टिकटक बनाउँदैछ, त्यो त यता जाँदैछ त्यता जाँदैछ ए भनेर हामी कहिले पनि त्यस्तो सोच लिएर हामी बसेको हुँदैनौँ। प्रभु उसलाई बदलाउनुहोस्, उसलाई फेरि पनि तपाईँको घरमा ल्याउनुहोस्, उसलाई फेरि पनि चर्चमा ल्याउनुहोस् भनेर हामीले सोच्छौँ। सायद तपाईँले सोच्नुहुन्छ होला, पास्टर बाउले के भन्छ होला, विश्वासीले फेरि के भन्छ होला, के जवाब दिनु भनेर है। कतिजना विश्वासीहरूको त्यस्तो सोच आउँदो रहेछ क्या हो, 2-3 महिना चर्च आएन भने नि, 2-3 वर्ष चर्च आएन भने चर्च कसरी जानु, कुन चाहिँ अनुहार लिएर जानु भनेर त्यतिकै त्यतिकै ब्याकसाइड हुँदैछ। त्यो तपाईँको गलत विचारधारा हो। यदि त्यस्तो सोच्दछ भने त्यो तपाईँको गलत सोच हो। हामी पास्टरले कहिले पनि नआओस् भनेर सोचेका हुँदैनौँ। हामी पास्टरले जहिले पनि आओस्, ऊ फर्केर आओस्, ऊ प्रभुको घरमा आओस्, प्रभुको भवनमा आओस्, प्रभुसँग फेरि उसको सम्बन्ध राम्रो होस् भनेर हामीले त्यो सोचेर प्रार्थना गरिराखेको हुन्छौँ। त्यो चाहिँ असल बाउको, एउटा असल आत्मिक बाउको है हृदय हो। अनि स्वर्गीय पिताको पनि चाहना छ, जसरी त्यो उडन्ती पुत्र फर्केर आउने आफ्नो बाउ कहाँ, स्वर्गीय पिताको पनि यही हुन्छ चाहना। जब उहाँका छोराछोरीहरू उहाँलाई बिर्सेर संसारमा मोज मस्तीमा जान्छ, स्वर्गीय बाउले पनि बाटो हेरिराखेको हुन्छ, कहिले मेरो छोरा, कहिले मेरो छोरी फर्केर आउँछ म भएकोमा, कहिले प्रस्ताव गर्दै म भएकोमा फर्केर आउँछ भनेर स्वर्गीय बाउले पनि नि त्यो बाटो हेरिराखेको हुन्छ। सबैले भन्नुहोस् न आमेन। यो बाउले नि, यो लुका 15 हामीले 11 देखि 24 सम्म हेऱ्यौँ, त्यहाँनिर बाउले नि छोरालाई नि कुटेको छैन। साला तैँले नटेरेको होइन, कति सम्झाएको थिएँ, आइस फर्केर फेरि दुःख पाएर भनेर नि बाउले नि छोरालाई कुटेको छैन है। छोरालाई चाहिँ के गरेको छ? अङ्गालो हालेको छ। आमेन। त्यो चाहिँ असल बाउको हृदय हो। पास्टरको पनि त्यस्तै हुन्छ हृदय, परमेश्वरको पनि त्यस्तै हुन्छ है। र अब बाउहरूलाई आदर गर्ने कुराहरू छ छोराछोरीले। म पढ्न चाहन्छु एफिसीको पुस्तक 6 अध्यायको 1 देखि 3। छोराछोरी हो, प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुबाको र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनभने तिमीहरूलाई भलो होस् कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हुन्। आफ्नो आमा बाउलाई छोराछोरीले आज्ञा पालन गर्नुपर्छ। जति पनि तपाईँहरू छोराछोरी हुनुहुन्छ, जसको बाउ छ, तपाईँले आदर गरिराख्नुहोस्। भले कतिचोटि बाउहरू तपाईँले सोचेको जस्तो हुनु छैन होला, तपाईँले भनेको जस्तो छैन होला, तर पनि जस्तो सुकै होस्, बाउ अनपढ नै किन नहोस् होइन, तर पनि बाउलाई आदर गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनले सिकाएको छ। बाउलाई जसले आज्ञा पालन गर्छ त्यो व्यक्ति आशिषित रहन्छ अनि त्यो व्यक्ति दीर्घायु रहन्छ। आफ्नो बुबा र आमाको मान गर्ने यो परमेश्वरको प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि तिनीहरू पृथ्वीमा दीर्घायु हुनुहुन्छ। अस्ति मैले मदर्स डेमा पनि यसलाई मैले अलिकति छोएको थिएँ। त्यसले गर्दा जति पनि छोराछोरी हुनुहुन्छ, आफ्नो बाउलाई आदर गर्नुहोस्, आफ्नो बाउलाई सम्मान गर्नुहोस्, आफ्नो बाउलाई प्रेम गर्नुहोस्। कतिजनाले यसरी धम्की दिन्छ, मेरोमा थुप्रै प्रार्थनाको विषयहरू आउँछ, अनि प्रार्थनाको विषयहरूमा यस्तो हुन्छ अरे, छोराछोरीले मलाई किन जन्माएको त, अनि सम्झाउँदाखेरि मलाई किन जन्माएको त? तपाईँहरू कसैले पनि कुनै दिन रिसको झोकमा आफ्नो बाउलाई यसरी भन्नुभएको छ, मलाई किन जन्माएको त भनेर? बाउको गल्ती होइन मेरो प्रियहरू, बाउको गल्ती होइन है। तपाईँलाई यस पृथ्वीमा ल्याउन चाहिँ नि परमेश्वरले तपाईँको बाउलाई चाहिँ रोज्नु भएको हो। आमेन। तपाईँलाई यस पृथ्वीमा ल्याउने तपाईँको बाउ होइन, तपाईँको आमा होइन, तपाईँलाई यस पृथ्वीमा ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। यदि तपाईँले आफ्नो लाइफमा जीवनको पर्पोज, तपाईँले आफ्नो जीवनमा जीवनको उद्देश्य र मकसद बुझ्नुभयो भने नि तपाईँलाई यो जीवन जिउनु मजा लाग्छ। तर जब तपाईँ आउट अफ ट्र्याक जानुहुन्छ नि, लाइफमा आउट अफ ट्र्याक जानुहुन्छ, तब तपाईँलाई यो जीवन बेकार लाग्छ। अनि जसलाई यो जीवन बेकार लाग्छ उसको मुखमा जहिले पनि गनगन, उसको मुखमा जहिले पनि रिस, उसको मुखमा जहिले पनि कम्प्लेन, गुनासो मात्रै हुन्छ, जसले जीवनमा उसको उद्देश्यलाई बुझेको छ। यदि तपाईँले आफ्नो जीवनको उद्देश्य के हो बुझ्नुभएको छ भने तपाईँलाई यो जीवन जिउनु मजा लाग्छ। तर जब तपाईँलाई उद्देश्य थाहा छैन भने तपाईँलाई जीवन जिउनु बेकार लाग्छ। त्यही तपाईँको जीवनको उद्देश्य के हो भनेर बुझ्नु हो भने तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। आमेन। है, र हामी बाउहरू एउटा इक्जाम्पल हुनुपर्ने छ। जसरी म एउटा मण्डलीको बाउ हो भने म तपाईँलाई भनिरहने गर्छु, तपाईँ बाउहरू चाहिँ मण्डलीको परिवारको बाउ, तपाईँ स्पिरिचुअल फादर, तपाईँ मण्डलीको सरी परिवारको तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ है। सबैले भन्नुहोस् न बाउहरूले, म मण्डलीको पास्टर हो, सरी म परिवारको पास्टर हो भन्नुहोस् न। जसरी पास्टरले, मण्डलीको पास्टरले मण्डलीलाई सिकाउँछ राम्रो कुराहरू, त्यसरी नै बाउले पनि छोराछोरीलाई परिवारमा असल कुरा सिकाएको हुनुपर्छ। Father should be an example at home and father should be a pastor of his family. त्यसले गर्दा यहाँनिर भनेको छ एफिसीको पुस्तक 6 अध्यायको 4 मा, बुबा हो आफ्नो छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। Father, do not exasperate your children. Instead, bring them up in the training and instruction of the Lord. बाउहरूको कर्तव्य हुन्छ छोराछोरीलाई शिक्षा दिन, प्रभुमा हुर्काउन। यदि बाउहरूले नै प्रार्थना गर्दैन भने छोराछोरीलाई प्रार्थना गर भन्नु बेकार हो। पहिला सुरु बाउ नै इक्जाम्पल हुनुपर्छ परिवारमा, बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, सेवा सङ्गतिको कुरामा, प्रभुको भाग दिने कुरामा। म सिकाउँछु मेरो छोरीलाई प्रार्थना गर्न, डिभोसनमा बस्न, सेवा सङ्गति जा म भन्छु। अनि इभन प्रभुको भाग दिने कुरा अहिलेबाट नै म सिकाउँछु। अनि म उसलाई बेस्ट दिन सिकाउँछु मेरो छोरीलाई, किनभने यदि मैले अहिले उसलाई समयमा सिकाएको छु भने उसले असल कुरो सिकेकोले गर्दाखेरि भोलिको दिन उसलाई प्रब्लम हुँदैन। आमेन। र उसले सानोबाट नै असल कुरो बाउबाट सिकेको छ भने भोलिको दिन उसलाई प्रब्लम हुँदैन। म भन्ने गर्छु, छोरी ड्रेस राम्रो लगाऊ। मेरो छोरी जान्छ मलतिर अनि ड्रेस हेर्छ, राम्रो खालको ड्रेस हेर्छ, जति सक्दो नाइटो चाहिँ नदेखाउनु भन्छ उसले, किनभने मैले भनेको छु नि त नाइटो नदेखाऊ है। अनि मैले कुनै समय भनेकोले गर्दाखेरि म भनिरहँदिनँ उसलाई, तर उसको दिमागमा पसेको छ मेरो बाउले नाइटो देख्ने लुगा लगाएको मन पर्दैन भनेर उसले लुगा छान्दै गर्दा त्यस्तै त्यस्तै छान्छ, जुन चाहिँ डिसेन्ट देख्छ त्यही छान्छ। तर मैले एउटा बाउ भएर तिम्रो खुसी भन्दैन, उसले मन परी गर्छ। अहिलेको फेसनहरू तपाईँले देख्नु भएको छ कस्तो कस्तो छ, तर मैले उसलाई भनेकोले गर्दाखेरि उसले सोच्छ। अनि मेरो छोरीले मलाई पनि धेरै कुरामा हेल्प गर्छ, कफी बनाएर दिन्छ, बाबा तपाईँले कफी खानुहुन्छ। अनि जब छोरी असल बाटोमा हिँड्छ भने चाहिँ बाउको लागि खुसीको कुरो चाहिँ त्यही रहेछ। छोराछोरी जब असल बाटोमा हिँड्छ भने नि बाउको लागि खुसीको कारण चाहिँ त्यही हुन्छ। आमेन। आमा बाउ कतिचोटि छोराछोरीको कारणले गर्दा रुनुपर्ने हुन्छ।
रुनुपर्ने हुन्छ दिनरात। मलाई लाग्छ यदि आमा बाउले छोराछोरीलाई टाइममा सही कुरो सिकाएको छ भने छोराछोरीको कारणले गर्दा आमा बाउ रुनु पर्दैन। आमेन। एउटा घटना सुन्नु भएको नि, एउटा केटाले ठुलो चोरी गरेछ र उसले मृत्युको सजाय भोगेछ। अनि अन्तमा उसलाई जजले सोधेछ, तिम्रो अन्तिम के छ भन्नुपर्ने? तब भनेछ, मलाई आमालाई भेट्न दिनुहोस्। अनि बोलाएछ, अनि के भनेछ भन्नुहोस् त, आमा मैले सुरुमा जब चोरेँ सानो कुरो स्कुलमा साथीहरूबाट पेन्सिल रबर, त्यति बेला तपाईँले मलाई रोकेको भए आज म यस्तो डरलाग्दो क्रिमिनल हुने थिएन। तपाईँले मलाई किन रोक्नु भएन? किनभने यति डरलाग्दो क्रिमिनल गरे त्यो छोराले, लास्टमा अब फाँसीको सजाय आयो। अनि त्यो छोराले भने, आमा मैले भन्थेँ यो साथीको चोरेर ल्याएको, तपाईँले मलाई केही पनि भन्नुहुन्थेन। रबर ल्याउँथेँ, पेन ल्याउँथेँ, टिफिन ल्याउँथेँ, के के ल्याउँथेँ, तपाईँले मलाई कहिले पनि भन्नु भएन यो गलत हो। अनि त्यतिकै मेरोमा आदत बसेर मैले बिस्तारै ठुल्ठुलो ठुल्ठुलो कुरा चोर्न थालेँ र आज मेरो मर्ने समय आउँदैछ, मेरो फाँसीको सजाय आउँदैछ। त्यति बेला छोरा रुयो, आमा रुयो, तर अब समय सिद्धिसकेको थियो। सुधार्ने, सपार्ने, सुझाव सल्लाह दिने समय गइसकेको थियो है। त्यसले गर्दा छोराछोरीलाई बाउहरूले सानोदेखि नै हुँदाखेरि नै राम्रो कुरो सिकाएको छ भने नि भोलिको दिनमा गएर बाउ र आमाको टाउको दुख्दैन, आमा बाउ रुनु पर्दैन। त्यसले गर्दाखेरि जब सानो गल्ती हुन्छ छोराछोरीकोबाट, त्यति नै बेला छोराछोरीलाई चाहिँ सुधार्नुपर्छ, भन्नुपर्छ यो गलत हो। आमेन है। मेरो छोरीलाई मैले कतिचोटि सेवाका कुराहरू भन्दै गर्दाखेरि मेरो छोरी जब हामीसँग सपिङ मलमा जान्छ, एक्सपेन्सिभ लुगा हेर्दैन, खुसी लाग्छ। अनि मैले अलिकति त्यसलाई पैसा दिएँ भने राख्नुहोस् राख्नुहोस्, बेसी नचलाउनुहोस् पैसा भन्छ। त्योभन्दा ठुलो कुरो मेरो केही पनि होइन। कतिजना छोरा छैन नि, आमा मलाई 1000 दिनु नि हौ, एक सौले के गर्नु यो? मेरो छोरीले चाहिँ बुझिदिन्छ नि, त्योभन्दा ठुलो खुसीको कुरो चाहिँ मेरो लागि केही पनि हुँदैन। अनि उसले महँगो लुगा यस्तो हेर्छ, मनपर्छ लुगा, उसलाई मनपर्छ लुगा, तर दाम हेरेर मन परेको पनि मन परेन भन्छ। उसले दाम चाहिँ भन्दैन, मन परेन भन्छ उसले। एक्चुअलीमा दाम बेसी भएको है। र मण्डलीमा पनि जब आमा बाउले भनेको कुरा जब छोराछोरीले सुन्छ अनि छोराछोरी बुझकी हुन्छ, पास्टर बाउलाई खुसी हुन्छ। अनि स्वर्गीय बाउलाई पनि जब उहाँको छोराछोरीहरूले उहाँको आज्ञा पालन गर्छ भनेको मान्छ, स्वर्गीय बाउ पनि खुसी हुन्छ। आमेन, हालेलुया है। सो बाउहरू चाहिँ इक्जाम्पल हुनुपर्छ है। मेरो छोरीलाई अहिलेबाट नै दशांश छुटाउँछ, अहिलेबाट नै है, अहिलेबाट नै छुटाउँछ। उसलाई को कोले दिएको छ, उसले कमाउँदैन, एउटा स्टुडेन्ट हो, क्लास 11 को स्टुडेन्ट हो। मेरो छोरी कहाँ छ? एकछिन आइदिनुहोस् त। पास्टर बाउले कहाँ भन्नु, मेरो छोरी एकछिन आइदिनुहोस् त अगाडि, को रहेछ भने, तर यहाँ पनि देख्नु हुँदैछ यहाँनिर है, उहीँ हो मेरो छोरी, एकछिन आइदिनु मेरो छोरी है, पापाको परी अरे नि, त्यसै भन्दो रहेछ है। ल मेरो छोरी चाहिँ हो एकदमै बुझकी छ अहिलेसम्म चाहिँ है। ताली बजाइदिनुहोस् न है। अहिलेसम्म चाहिँ एकदमै राम्रो छ, अहिलेसम्म चाहिँ एकदमै बुझकी छ, राम्रो छ। भोलिको दिनसम्म पनि पछिसम्म यस्तै होस्। आमेन। हुन्छ, thank you है। रोल अफ अ फादर हामी एकछिन हेरिहाल्नेछौँ। बाउ चाहिँ मण्डलीको परिवारको पास्टर अनि छोराहरूको लागि हिरो। कसको लागि हिरो अरे बाउहरू? कसको अरे? छोराहरूको लागि चाहिँ हिरो। तिमी को जस्तो हुन चाहन्छौ? मेरो बाउ जस्तो। को कसको छोराछोरीले तपाईँलाई त्यसो भनेको छ? हात उठाउनुहोस् त। आमेन। त्यो चाहिँ इक्जाम्पल हो तपाईँ है। त्यो तपाईँलाई छोराछोरीले त्यसो, छोराले त्यसो भन्दैछ भने चाहिँ तपाईँ चाहिँ एउटा असल बाउ हुनुहुन्छ है। अनि बाउहरू चाहिँ परिवारको सुरक्षक पनि हो। Father, they are the protector of the family, of the children, and also a provider, प्रबन्धक गर्ने पनि हुनुहुन्छ है। बाउहरू चाहिँ काम गर्नुपर्छ है। म भन्न चाहन्छु पुलपिटबाट, बाउहरूले काम गर्नुपर्छ है। बाउको कर्तव्य हो है काम गर्नु। बाउको कर्तव्य परिवारलाई पाल्न। सबैले भन्नुहोस् न आमेन। मातेर हिँड्नु, काम छोड्दै हिँड्नु, ठग्दै हिँड्नु बाउको जिम्मेवार होइन है। बाउको जिम्मेवार हो परिवार पाल्न, परिवारलाई सुरक्षा दिन, परिवारको निम्ति सबै कुरो प्रबन्ध गर्ने जिम्मा चाहिँ बाउको हो। अनि बाउहरू कहिले पनि आफ्नो श्रीमतीको भरमा नजिउनुहोस् है, आफै खट्नुहोस्। यदि तपाईँकोमा बल तागत छ भने तपाईँले गर्व गर्नुपर्छ, मैले मेरो छोराछोरीलाई हुर्काएको भन्ने कुरामा। आमेन है। अनि छोराछोरीले पनि भोलिको दिनसम्म नै भन्न सक्नुपर्छ, मेरो बाउले मेरो लागि कति परिश्रम गरे, मेरो बाउले मेरो लागि कति खटे भन्ने कुरा चाहिँ छोराछोरीको मुखमा पनि हुनुपर्छ। त्यो शब्दहरू छोराछोरीले सुन्नुहोस्, ए मेरो बाउ त बेकारको अल्छे न अल्छे, कामै नगर्ने, खालि सुतिरहने, त्यो शब्द चाहिँ नआओस् बाउहरूकोमा भोलिको दिनमा। तपाईँलाई मन दुख्छ, तर त्यो मन दुख्नुभन्दा अगाडि नै त्यो भन्ने शब्द नदिनु नै राम्रो हो। बाउको रोल नम्बर 1, हितोपदेश 4:10 अनि 11 अनुसार यहाँ लेखेको छ, सुन हे मेरो छोरा, मैले भनेको कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। बाउको काम हो बुद्धिको बाटोमा डोर्याउन छोराछोरीलाई। सबैले भन्नुहोस् न आमेन। म सँगसँगै भन्नुहोस् न, बाउको काम हो छोराछोरीलाई बुद्धिको बाटोमा डोर्याउनु। आमेन है। बाउले जहिले पनि छोराछोरीलाई बुद्धिको बाटोमा डोर्याएको हुनुपर्छ। नम्बर 2 मा डिसिप्लिन है, अनुशासन। म पढ्न चाहन्छु हितोपदेशको पुस्तक 3 अध्यायको 12, प्रोभर्ब्स 3:12। किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ। बाउ आफै पहिला अनुशासनमा हुनुपर्छ, त्यसको बादमा बाउले छोराहरूलाई अनुशासनको कुरा सिकाउनु पर्छ। बाउले लथालिङ्गै भएर छोराछोरीलाई चाहिँ अनुशासनको कुरा सिकाउँदैछ भने त्यो छोराछोरीले कहिले पनि सिक्दैन। तपाईँले सुन्नुभएको गङ्गेटाको कथा? गङ्गेटाको बाउले हेरेर क्या हो, छोराहरू हिँडेको सुन्नुभएको? बाउले चाहिँ हेरेछ छोरा हिँडेको, छोरा त के भएछ, बाङ्गो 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 हिँडेछ। अब गङ्गेटा तपाईँले सिधा हिँड्नु भएको देख्नु भएको छ? जहिले पनि गङ्गेटा कस्तो हुन्छ, बाङ्गै हिँड्छ। एटलिस्ट छोराले त 5 कदम त सिधा हिँडेर त्यसको बाद त बाङ्गो भयो उसको जातले पाएको है। अनि आमा पनि हिँड्यो अरे, आमा पनि एटलिस्ट 3 कदम चाहिँ सिधा हिँडेर फेरि बाङ्गो हिँड्यो अरे। बाउको पालो आउँदाखेरि त 1 कदममै बाङ्गो भयो अरे। अरूलाई चाहिँ बाङ्गो देखे भरे आफै बाङ्गो है। भन्नु चाहेको आफू पहिला सिधा हुनुपर्छ, तब चाहिँ अरूलाई सिधा बाटोमा हिँड भन्न सक्छ। आमेन। कसरी आफू बाङ्गो हुन्छ अनि अरूलाई सिधा बाटोमा हिँड भनेर हुन्छ र? हुँदैन नि। गर्दा बाउ आफै अनुशासित हुनुपर्छ। बाउ आफै अनुशासित भइसकेपछि छोराछोरीलाई अनुशासनमा राख्न सकिन्छ। नम्बर 3, आफ्नो छोराछोरीलाई प्रेम गर्नु। हितोपदेश 3:13-24 मा पढ्न चाहन्छु। छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ। प्रेम गर्ने र बाउहरू चाहिँ छोराछोरीलाई प्रेम गर्ने, माया गर्ने हुनुपर्छ। अघि मैले एउटा छुडिहालेँ, मैले अघि भने प्रोभाइडर, प्रोटेक्टर, एउटा चाहिँ लभर पनि हो। बाउहरू चाहिँ छोराछोरीलाई के गर्ने हुनुपर्छ? माया गर्ने पनि हुनुपर्छ। सबैले भन्नुहोस् न आमेन। बाउले चाहिँ छोराछोरीलाई कुटेर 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 थेत्तर बनाउनु भएको छ भने बाउ चाहिँ ड्युटीबाट घर आउने टाइम भएपछि छोराछोरी चाहिँ कस्तो हुन्छ? कुटेर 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 खजा बनाइदिइसकेको बाउ ड्युटीबाट अब घर आइपुग्ने टाइम भयो भनेर यसो घडी हेर्दै गर्दा छोराछोरी कस्तो हुन्छ होला उसको रियाक्सन? हजुर, उदास हुन्छ, नआए पनि हुन्थ्यो नि। बाउ जब घरमा आउँदैछ भने त्यति बेला छोराछोरी चाहिँ के हुनुपर्छ? एक्साइटेड हुनुपर्छ। सबैले भन्नुहोस् न आमेन। म सेवकाईमा पहिला धेरै लामो लामो जान्थेँ, म 1 महिना, 2 महिना, 1.5 महिना, हाम्रो मण्डलीको लागि थाहा छ। त्यति बेला मेरो छोरीले चाहिँ के गर्थ्यो अरे, म चाहिँ हुन्थिनँ त्यहाँनिर ओछ्यानमा, मेरो फोटो ल्याएर चाहिँ हेरिबस्थ्यो अरे क्या मेरो एब्सेन्समा। मैले चाहिँ मेरो छोरालाई दिनरात कुटेर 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 खजा बनाएर चाहिँ है जिउभरि ड्यामै ड्याम है बनाइदिएको भए चाहिँ मेरो फोटो त्यसरी राख्थ्यो होला। यो बुढो।
त नआए पनि हुन्थ्यो नि हौ, उता उतै गएको गएकै हुनु पर्थ्यो नि हौ भन्थ्यो होला नि। तर उसले काहीँ न काहीँबाट माया पायो नि त। त्यसले गर्दा मेरो एब्सेन्समा उसले के गर्थ्यो, छेउमा चाहिँ फोटो राखेर। अनि त्यो कुरा सुन्दै गर्दा मलाई कस्तो भक्कानो फुटेर आउँथ्यो है, छोडेर नजाउँ जस्तो पनि लाग्थ्यो। के गर्नु अब, पास्टर बाउहरू कति वर्षमा जानुपर्ने हुन्छ है, जानुपर्ने हुन्छ। र छोराछोरीलाई बाउले के गर्नु सक्नुपर्छ? प्रेम गर्नु सक्नुपर्छ। सबैले भन्नुहोस् न आमेन। लास्टमा है, एफिसी 6:4, अघिको सेम म फेरि पनि पढ्न चाहन्छु, जुन अघि हामीले पढेका छौँ। ट्रेन गर्न है, बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। ट्रेन गर्न, टिच गर्ने काम चाहिँ कसको हो? बाउको हो। बाउहरू, तपाईँले बाइबलको कुरा पढ्नुहोस्, छोराछोरीलाई सिकाउनुहोस्, डिभोसन गर्नुहोस्। घरमा डिभोसन चाहिँ नि यस्तो नभन्नुहोस् है, छोराछोरी तिमीहरू गर न नभनिदिनुहोस् है, तपाईँ आफैले गर्नुपर्छ। अहिले चाहिँ उल्टा भएको छ जमाना, छोराछोरीले पो भन्नुपर्छ डिभोसन गरौँ आमा बाउ। कतिवटा ठाउँमा चाहिँ आमा बाउ छोराछोरीको टेन्सनले मरिसक्यो, कति ठाउँमा चाहिँ छोराछोरीले उल्टा आमा बाउलाई सिकाउनु पर्दैछ, लु आमा बाउ डिभोसनमा बसौँ है, प्रार्थना गर्नुपर्छ। एक्चुअलीमा छोराछोरीले होइन, बाउले भन्नुपर्छ हामी डिभोसनमा बसौँ, प्रार्थना गरौँ। आमेन। यदि कुनै पनि घरमा डिभोसन छैन भने बुझ्नुपर्छ बाउ लुज छ। के छ अरे? बाउ लुज छ। बाउ स्ट्रिक्ट हो, प्रभुको डर भएर राख्ने हो भने छोराछोरीलाई एभ्री डिभोसनमा बाउले ल्याउँछ अनि राख्छ। यदि छोराछोरीले बाउ आमालाई नै अनुशासनमा राख्दैछ, डिभोसन गरौँ भन्दैछ भने चाहिँ something is wrong in that family. त्यहाँ त्यो परिवारमा काहीँ न काहीँ गल्ती छ, बाउ ठिक छैन। त्यसले गर्दा बाउले नै यो कुराहरू चाहिँ सिकाएको हुनुपर्छ है। म बेसी बोल्ने छुइनँ, हाम्रो समय भइसकेको छ। र अन्तमा म यो भन्न चाहन्छु, कतिजनाको बाउ छैन होला, मेरो पनि छैन, म पनि टुरो हो। मेरो न बाउ छ न आमा छ। न म बाउ भन्ने शब्द भन्नु पाउँछु न आमा भन्ने शब्द भन्नु पाउँछु। मेरो लागि दुइटै शब्द छैन अब। सायद तपाईँहरूको पनि कतिजनाको छैन होला त्यो शब्द अहिले। बाउ भनौँ, बाउ छैन, आमा भनौँ, आमा पनि छैन। अब डुप्लिकेट बाउ बनाउनु सक्दैन, डुप्लिकेट आमा बनाउनु पनि सक्दैन। आमा भनेको लाइफमा एकैजना हुन्छ, बाउ पनि एकैजना हुन्छ। आमेन है। त्यो चाहिँ मैले मिस गरेको छु, तर म दुखित हुँदिनँ, म दुखित हुँदिनँ। किन भन्दाखेरि मेरो बाउले, मेरो बायोलोजिकल फादरले, मेरो जन्मदाता बाउले मलाई छोडेर गए तापनि, मेरो जन्मदाता आमाले मलाई छोडेर गए तापनि, मेरो स्वर्गीय बाउले चाहिँ मलाई छोड्नु भएको छैन। He is always watching me. मलाई ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यो कुरोले मलाई जहिले पनि के हुन्छ, निर्धक्कता हुन्छ। सायद तपाईँहरूको पनि बाउहरू छैन भने दुखित नहुनुहोस्। तपाईँको पृथ्वीमा तपाईँको बायोलोजिकल फादर नभए तापनि, जन्मदाता बाउ नभए तापनि तपाईँको स्वर्गीय बाउ हुनुहुन्छ। म पढ्न चाहन्छु मत्ती 23:9, Matthew chapter 23 verse 9। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूको एउटै पिता हुनुहुन्छ। And do not call anyone on earth father, for you have one Father and he is in heaven. Amen. है, र मेरो चाहिँ बाउ छ माथि, जसले मलाई every day, every hour, every minute, every मोमेन्टमा उहाँले मेरो वास्ता गर्नुहुन्छ। त्यसले गर्दा मेरो जे पनि प्रब्लम हुन्छ, म मेरो बाउलाई भन्छु, बाउ यस्तो छ, सहायता गर्नुहोस् भने मेरो बाउले इन्स्ट्यान्टली के दिनुहुन्छ? रेस्पोन्ड दिनुहुन्छ। हालेलुया। त्यो मैले एक्सपिरियन्स गरेको छु। र तपाईँ कसैको पनि बाउ छैन भने स्वर्गीय बाउ छ, यो कुरा सोचेर तपाईँ निर्धक्क हुनुहोस्। अनि जसको बाउ छ, बाउ छँदा तपाईँले बाउको आदर गर्नुहोस्, बाउ छँदा बाउको तपाईँले कदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। भोलिको दिन तपाईँको बाउ नहुँदाखेरि नि तपाईँलाई कति कुरामा तपाईँलाई खल्लोपन हुन्छ, विश्वास हुन्छ है, तपाईँलाई रिग्रेट हुन्छ। त्यसले गर्दा अहिले बाउ छँदा तपाईँले बाउलाई माया गर्नुहोस्, बाउप्रति मुख नचलाउनुहोस्, बाउप्रति तपाईँले रिस नपोखाउनुहोस्। कतिजनाले के भन्छ, बाउले तपाईँले गल्ती गर्दै गर्दा तपाईँलाई छडी लगाएको छ भने धन्यवाद दिनुहोस्। बाउले तपाईँको गल्तीमा छडी लगाएको छ भने तपाईँको सुधारको लागि हो। सबैले भन्नुहोस् आमेन। यदि बाउले तपाईँको गल्तीमा छडी लगाएको छैन भने ऊ रियल बाउ होइन, ऊ साँचो बाउ होइन। त्यसले गर्दा गल्ती गरेको छोराछोरीलाई बाउले छडी लगाउनै पर्छ, किनभने त्यो चाहिँ एउटा प्रेम हो है, त्यो चाहिँ एउटा अनुशासन पनि हो, त्यो एउटा ट्रेन पनि हो, त्यो एउटा शिक्षा पनि, एउटा टिचिङ पनि हो। र यसले गर्दाखेरि तपाईँहरू जतिजनाको बाउ छ, तपाईँ कतिजना बाउसँग रिसाइराख्नु भएको होला, बाउसँग तपाईँ एकदमै इख बोकिराख्नु भएको होला? होइन। इख बोक्नु होइन, रिसाउनु होइन, गङ्गन गर्नु होइन, मुरमुरिनु होइन, कम्प्लेन गर्नु होइन, तर बाउलाई चाहिँ के गर्नु हो? आदर गर्नु। आमेन। बाइबलले भने भन्छ, यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, तब तिमीहरू दीर्घायु हुनेछौ। आमेन।